दिदीबहिनीहरू, तपाईँहरू सबैलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो कार्यक्रमलाई यहाँसम्म पुर्याउन र बालमैत्री वडा घोषणा गर्न आफ्नो क्षेत्रबाट तदारुकताका साथ योजना बनाउन, त्यसको कार्यान्वयन गर्न, यसका विभिन्न चरणहरू पार गर्न काम गर्नुहुने गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, यस वडाका वडा अध्यक्ष मित्र हिमोलीजी, तपाईँहरू सबै योसँग सम्बद्ध आबद्ध सङ्घ संस्था, खास गरी सोसेक, यसमा चाहिँ सपोर्ट गर्ने सेभ the children लगायतका निकायहरू, तपाईँहरू सबै कर्मचारी साथीहरू, यसमा स्वास्थ्यमा काम गर्ने साथीहरू, विद्यालय शिक्षामा काम गर्ने साथीहरू, स्वयंसेवी क्षेत्रमा काम गर्ने साथीहरू, तपाईँहरू सबैलाई मैले खास गरी सञ्चार माध्यमका साथीहरू र जिल्ला समन्वयले प्रत्यक्ष रूपमा यसको रेखदेख गरेर पटक पटक यसका इन्डिकेटरहरू केही पुगेका छैन भने त्यो पुर्याउन पटक पटक पहल गर्ने जिल्ला समन्वय, यहाँका राजनीतिक दलहरू, तपाईँहरू सबैलाई म हार्दिक बधाई ज्ञापन गर्दछु र यस अवसरमा म तपाईँहरू सबैलाई धेरै धन्यवाद ज्ञापन गर्दछु। परिवर्तनकामी तपाईँहरू पिलाडी र गुराँसका जनसमुदायहरूको बीचमा मैले उभिएर बोल्दा तपाईँहरूले आज एउटा नयाँ अभियानको सुरुवात गर्नुभएको छ। खास गरी यो अभियान छोराछोरी र बालबालिकाहरूको बारेमा छ। बालबालिकाहरू र छोराछोरीहरू हाम्रा भविष्य हुन्। ती हाम्रा भविष्यहरूको बारेमा तपाईँहरूले एउटा महत्त्वपूर्ण अभियानको सुरु गर्नुभएको छ। मान्छेहरूले यसलाई कम आकलन गर्न सक्छन्, तर यो छोराछोरीहरूको भविष्यको बारेमा, केटाकेटीहरूको भविष्यको बारेमा गर्ने कार्यक्रम त्यो महत्त्वपूर्ण कार्यक्रम हो। त्यसो हुँदाखेरि यो महत्त्वपूर्ण अभियानको तपाईँहरूले आज सुरु गर्नुभएको छ। म तपाईँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। केही सूचकहरू पुगेका छैनन् भने यो अभियानको हामीले सुरुवात गरेका छौँ र यो हामीले पुरा गर्नुपर्छ। त्यो पुरा गर्ने अभियानतर्फ हामी लाग्छौँ। समाजको विकास र रूपान्तरण यस्तै प्रक्रियाबाट हुन्छ। दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, मैले खास गरी बालबालिका भाइ बहिनीहरूलाई भन्नुपर्ने के हो भने तपाईँहरू भविष्य हो, तर तपाईँहरू भविष्य हो, तपाईँहरूले सबभन्दा पहिले हामीले भाइ बहिनीहरूलाई र छोराछोरीहरूलाई पढाउनुपर्छ। भागवत गीतामा भन्छ, संसारमा सबभन्दा पवित्र चिज भनेको ज्ञान हो। ज्ञानभन्दा ठुलो र पवित्र चिज केही छैन। हाम्रा छोराछोरीहरूलाई पढाउने विषयमा यो अभियानलाई हामी कसरी अगाडि बढाउन सक्छौँ? बालमैत्री वडा घोषणाको एउटा उद्देश्य यो हो, हाम्रा छोराछोरीहरूलाई उत्कृष्ट शिक्षा दिने, हाम्रा छोराछोरीहरूलाई क्वालिटी एजुकेसन, अघि पनि हामीले भन्यौँ, छोराछोरीहरूलाई कसरी उत्कृष्ट शिक्षा दिन सकिन्छ, छोराछोरीहरूलाई कसरी हामीले उन्नत बनाउन सकिन्छ, यिनीहरूलाई कसरी हामीले अवसरको ढोका खोल्न सकिन्छ र यिनीहरूलाई कसरी हामीले प्रविधिसँग, सूचनासँग, सञ्चारसँग र आजको दुनियाँसँग केटाकेटीलाई परिचय गराउन सकिन्छ र यिनीलाई पुर्याउन सकिन्छ भन्ने बारेमा हामीले त्यसको सुरुवात गरेका छौँ। त्यसो हुँदाखेरि यो अभियानको एउटा सुरुवात हो। तपाईँहरूले भन्नुहोला कि यो सबै सूचकहरू पुग्यो, यो अभियान पुरा भयो, अब छोराछोरीका बारेमा केही गर्नु पर्दैन। यो होइन कि तपाईँहरूले केटाकेटीको उन्नत भविष्यको बारेमा पिलाडीका आम महानुभावहरू सोच्नु भएको छ, यहाँका जनप्रतिनिधिहरू सोच्नु भएको छ र यो एउटा पुनित कार्यको, असल कार्यको सुरुवात भएको छ। यसका कमी कमजोरीहरू होलान्। मैले त के भन्छु भने हामी कमी कमजोरीहरूबाट शिक्षा लिँदै अगाडि बढ्ने मान्छे हौँ। अझ हामी जनप्रतिनिधिहरू हौँ। हामी त जनताका भावनाहरू, आकांक्षाहरू त्यसलाई बुझ्दै कमी कमजोरीहरू हुन सक्छन् काम गर्ने दौरानमा, त्यसलाई हामी चाहिँ अवसरको रूपमा लिन्छौँ। त्यसो हुँदाखेरि म तपाईँहरूलाई अपुग भएका विषयहरूलाई पुरा गर्दै बालबालिकाको क्षेत्रमा तपाईँहरूले जुन प्रण गर्नुभएको छ यसलाई अगाडि बढाउन म तपाईँहरूलाई हार्दिक अनुरोध गर्छु, अपिल गर्छु र यो कार्यमा प्रदेश सभाको तर्फबाट, तपाईँहरूको जनप्रतिनिधिको तर्फबाट प्रदेश सरकारलाई कतै यसमा चाहिँ सामेल गराउने सन्दर्भमा के गर्नुपर्छ त्यसलाई मैले बडो गम्भीरतापूर्वक लिएको छु र आज म तपाईँहरूका साथमा छु। आज प्रदेशको सामाजिक विकास मन्त्रीले यहाँ सामेल हुन्छु भन्नुभएको थियो। उहाँले आज क्याबिनेटको बैठक र त्यसमा प्रदेशको चाहिँ सामाजिक विकाससँग सम्बन्धित विषय राख्नुपर्ने भएकोले उहाँ यहाँ आउनु भएन र उहाँले शुभकामना पठाउनु भएको छ र म तपाईँहरूको प्रतिनिधि यहाँ छु। विकास निर्माणका बारेमा हामीले गत वर्ष निर्वाचनको दौरानमा मैले तपाईँहरूका बीचमा आउँदा विकास निर्माणको बारेमा यही मैले भनेको थिएँ, विकास र परिवर्तनको सुरुवात हामी गुराँसबाट गर्छौँ भनेर मैले भनेको थिएँ। विकास र परिवर्तनको सुरुवात हामी यताबाट गर्छौँ मैले भनेको थिएँ। मैले त्यसकारणले यो भाषणको सुरुमा के भने भने तपाईँ पिलाडी र गुराँसका जनसमुदायहरू जसले परिवर्तनकामी हुनुहुन्छ, मैले यो भने। हामीले यो कुरा बोलीले मात्रै भनेका छैनौँ। म यहाँबाट सबैलाई आग्रह गर्न चाहन्छु, हामी पक्ष र विपक्षमा छैनौँ। हामी निर्वाचित भइसकेपछि हामी सबैका साझा हौँ जनप्रतिनिधि। वडा सरकार सबैको साझा हो, गाउँपालिका सबैको साझा हो र म प्रदेशको मान्यको रूपमा तपाईँहरू सबैको साझा मान्छे हुँ। हाम्रा जनप्रतिनिधिहरूका आफ्ना सीमाहरू हुन्छन्। हामी राजनीतिक दलबाट निर्वाचित भएका हुन्छौँ। हाम्रा राजनीतिक दलका साथीहरूको भावनाहरू हामी बुझ्छौँ, तर मूल कुरा के हो भने हामी जनताको भावना बुझ्छौँ।
जनताको भावना बुझ्ने क्रममा चाहिँ जनप्रतिनिधि चुक्यो भने फरक पर्छ। राजनीतिक पार्टीलाई हामीले कन्भिन्स गर्नुपर्छ, हामीले उहाँहरूलाई भन्नुपर्छ कि हामीले चालिरहेको अभियान ठिक छ, यो बारेमा हामीले उहाँहरूलाई भन्नुपर्छ। यदि हामी गलत छौँ, कतै हामी गलत गर्दैछौँ भने राजनीतिक पार्टीहरूले हामीलाई गाइड गर्नुपर्छ। लोकतन्त्र पार्टी प्रणाली हो मित्रहरू, पार्टीहरूबाट हामी कतै न कतै परिचालित हुन्छौँ, तर मूल कुरा के हो भने हामी यहाँको जनतालाई केन्द्रमा राखेर हामी काम गर्छौँ, किनभने हामी तपाईँको जनप्रतिनिधि हो। हामीले गुराँसबाट विकास र परिवर्तनको सुरुवात हुन्छ हामीले अघिल्लो वर्ष भन्यौँ र अहिले मैले यो कुराको दाबी लिइराख्नु पर्दैन। अहिले हामीले प्रदेशको बजेटबाट अघि हाम्रो समन्वयको प्रमुखले भने जस्तो हामीले दैलेखको 1 नम्बर क्षेत्रलाई सकेसम्म हामीले अधिकतम चाहिँ हामीले बजेटको लागि हामीले अधिकतम प्रयास गरेका छौँ। तपाईँहरूले घचघच्याउनु भयो साथीहरूले, मैले आफै पनि यहाँको विकासको बारेमा के गर्न सकिन्छ भनेर म चिन्तित भइराखेको छु। यो हामी जहाँ यहाँ उभिएर छलफल गर्दैछौँ, यो ठाउँमा प्रदेशले नमुना विद्यालय बनाउँदैछ र यो वर्ष हामीले केही समयमा, निकट समयमा तपाईँहरूका बिचमा विद्यालयको शिलान्यास हुन्छ। यो वर्ष 50 लाखको बजेट छ र त्यो चाहिँ निरन्तरतामा अगाडि बढ्छ। तपाईँहरूका बिचमा यो छोराछोरीको भविष्यसँग जोडिएको विषय हो। यही बालमैत्री कार्यक्रममा म यता आएर तपाईँहरूका बिचमा यो घोषणा गर्न पाउँदा मलाई बडो खुसी लागेको छ कि यो बगौरामा हामी नमुना विद्यालय बनाउँदैछौँ। अहिले हामीले 50 लाखको बजेट छ, केही समयपछि त्यो कार्यक्रमको शिलान्यास हुनेछ, त्यसमा हामी सामेल हुने तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। हामीले केही बाटोहरूको सर्वे भएको छ मित्रहरू, यतातिर के भइरहेको छ तपाईँहरूले निर्वाचित गरिसकेपछि हामी कता गएका छौँ, के गरिरहेका छौँ तपाईँहरूलाई जानकारी नहुन सक्छ। यो बिचमा हाम्रो नेपाल कम्युनिस्ट पार्टी हामी जसबाट निर्वाचित भयौँ त्यो पार्टीको सङ्गठन छैन, हामी त्यो पार्टीको सङ्गठन बनाउने अभियानमा छौँ। हाम्रा कुरा तलसम्म ल्याइदिने राजनीतिक पार्टीले पनि हो। सञ्चार माध्यमका साथीहरूले अत्यन्त प्रयास गर्नुभएको छ हामीले गरिरहेका कामहरू तल जनस्तरमा लिन र तपाईँहरूका सुझावहरू सल्लाहहरू हामीसम्म पुर्याउन काम गर्नुभएको छ। हामी प्रत्यक्ष रूपमा तपाईँहरू कहाँ भेटघाट नभएको मात्रै हो, हामी तपाईँहरूका मुद्दामा केन्द्रित छौँ। प्रदेशले प्रदेश सभा स्थापना भइसकेपछि तपाईँहरूका क्षेत्रमा काम गर्न 17वटा कानुनहरू बनेका छन्। तपाईँहरूको प्रतिनिधिको रूपमा कानुन निर्माण गर्ने क्रममा सक्रियतापूर्वक हामीले काम गरेका छौँ। त्यसको तपाईँहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा जानकारी छ मलाई जहाँसम्म लाग्दछ। प्रदेशको विकासका केही महत्त्वपूर्ण योजनाहरू सुरु गरौँ भनेर हामी लागेका छौँ। बाटोहरूको केही सर्वे भएको छ गुराँसमा पनि हामीले प्रदेशको बजेट सर्वे गरेका छौँ। प्रदेशको बजेटबाट योजनाहरूको सर्वे भएको छ। हाम्रा समस्याहरू छन्, हामीमा जनशक्ति छैन। अहिले पनि हामीले प्रदेशमा लोकसेवा आयोग बनाउन पाएको छैनौँ, केही कानुनी जटिलता छ। अहिले पनि हामीले कर्मचारी नियुक्ति गर्न पाएका छैनौँ, तर हामी कर्मचारी नियुक्ति गर्छौँ। कर्मचारी नियुक्ति हामी कानुनी प्रक्रिया पुर्याएर गर्छौँ। त्यसो गरिसकेपछि बजेटको कार्यान्वयन हुन्छ। यति बेला चाहिँ बजेटको कार्यान्वयनको सिलसिलामा सर्वेहरू सुरु भएको छ। गुराँसमै पनि अहिले आज पनि प्रदेशको प्राविधिकहरू सर्वे गरिराख्नु भएको छ केही योजनाहरूको। हामीले यो क्षेत्रमा महत्त्वपूर्ण कामको अहिले सुरुवात गर्छौँ। ती कामहरूको सुरुवात गर्दा हामीले पहिले भने जस्तै हामीले यो पटक तरकारी पकेट क्षेत्रको रूपमा गुराँसमा हामी काम गर्छौँ। हामीले भनेका छौँ, हामीले सुर्खेतमा मैले बडो गर्वसहित तपाईँहरूको मेहनतले म सुर्खेतमा के भन्छु भने सुर्खेतलाई यो कर्णाली प्रदेशलाई पुग्ने तरकारी हामी गुराँसबाट दिन्छौँ भनेर हामीले बडो दाबीसहित भन्छौँ। किनभने मैले तपाईँहरूको अनुहार हेरिरहेको छु, तपाईँहरूले गरिरहेको मेहनत हेरिरहेको छु, फुटकर रूपमा तपाईँहरूले जति काम गर्नुभएको छ, प्रदेश सरकारले तरकारी पकेट क्षेत्रको रूपमा यो क्षेत्रलाई अगाडि बढाउनलाई तरकारी पकेट क्षेत्र घोषणा गरेको छ। निर्वाचनमा हामीले भनेको गुराँस संरक्षण क्षेत्र घोषणा भएको छ। यसको 55 लाख रुपियाँ बजेट छ र अब यो गुराँसको सिजनमा हामी यसको कार्यक्रमहरू गर्नेछौँ र त्यसलाई अगाडि बढाउनेछौँ। खानेपानीको समयमै सर्वे हुन्छ, लालीकाँडादेखि धरमपोखरावाला खानेपानीको समयमै सर्वे हुन्छ, त्यो खानेपानी निर्माणमा जान्छ। तपाईँहरूका धेरै ठाउँका यी बाटाघाटाहरू बन्छन्। क्रमशः हामी काम गर्छौँ, तर हामी काम गर्ने सिलसिलामा अर्को वर्षबाट हामीले अहिले एउटा प्रतिबद्धता गरेका छौँ। हामी प्रदेशमा कम्तीमा 1 करोडभन्दा तलको कामहरू हामी गर्दैनौँ भनेर हामीले अहिले भनेका छौँ। अघिल्लो वर्ष हामीसँग के थियो भने हामीसँग जनशक्ति थिएन, हामीले सानो काम गरौँ कि भनेर भन्यौँ। अहिले हामीले के भन्यौँ भने आउँदो वर्षबाट हामी 1 करोडभन्दा माथिका योजनाहरू मात्रै बनाउँछौँ। कम्तीमा तपाईँहरूका प्रदेशले केही काम गर्यो भने 1 करोडभन्दा माथिका कामहरू गर्छौँ। तपाईँहरूलाई जनप्रतिनिधि साथीहरूले भन्नुभयो पैसाको कारणले काम रोकिन्छ कि भन्नुभयो भने आजको सन्दर्भमा तपाईँहरूलाई तीनटा सरकारहरू छ। म तपाईँहरूको प्रतिनिधिको रूपमा तपाईँहरूलाई बिचमा उभिएर मैले प्रतिबद्धता गर्नुपर्छ, पैसाको कारणले तपाईँहरूको काम रोकिँदैन। तर समाज निर्माण गर्ने कुरा सरकारले पैसा पठाउने र हामीले चाहिँ बाटो खन्ने अथवा केही काम गरेर मात्रै समाजको पुनर्निर्माण हुन्छ, समाजको परिवर्तन हुन्छ भन्यो भने समाजको परिवर्तन हुँदैन। हामीले आफूलाई काम गर्ने गरी प्रण गर्नुपर्छ। हरेक जनताले चाहिँ यो समाज परिवर्तनको मेरो दायित्व हो भन्ने गरी तपाईँहरूले प्रण गर्नुपर्छ। धेरै ठाउँमा मान्छेहरू हामी काम गर्न तयार छैनौँ। जुन देशमा जनता काम गर्न तयार छैनन्, जुन देशमा नेता कार्यकर्ताहरू काम गर्न तयार छैनन्, जुन देशमा नेता कार्यकर्ताहरू फुर्सदिला भएर बस्छन्, जुन देशमा युवाहरू फुर्सदिला भएर बस्छन्, त्यो देशको विकास र तरक्की परिवर्तन हुन सक्दैन। त्यसो हो भने हामी काम गर्न तयार हुनुपर्छ। जनप्रतिनिधिका रूपमा हामी काम गर्न तयार हुनुपर्छ।
युवाहरू काम गर्न तयार हुनुपर्छ। परिवर्तनका हामी संवाहक हौँ भन्छौँ, तर त्यो कहाँ भनिरहेको हुन्छौँ भने हामी चाहिँ चोकमा बसेर दिनभरि हामी चाहिँ परिवर्तनका संवाहक हौँ भनेर भनिरहेको हुन्छौँ। हामी काम गर्न एउटा प्रण गर्नुपर्नेछ। एउटा पुस्ताले त मुलुक बनाउन कुर्बानी गर्नुपर्छ। आज तपाईँ हामी जुन देशहरू बन्यो भनेर चर्चा गर्दैछौँ, सिङ्गापुर बन्यो, भारत बन्यो, चाइना बन्यो, मलेसिया बन्यो, हामी जे चर्चा गर्दैछौँ, एउटा पुस्ताले त कुर्बानी गरेको छ विकासको लागि। तपाईँ हाम्रो पुस्ता त्यो कुर्बानी गर्न तयार हुन्छ कि हुँदैन? मैले प्रदेशको संसदमा बोल्दा मैले भनेको छु, दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई कति जानकारी आउँछ आउँदैन। मैले के भनेको छु भने नेताहरू अब खाली बस्नु हुँदैन। मैले भने नेताहरू काम गर्नुपर्छ। युरोपमा त संसदमा के छ भन्नुहुन्छ भने संसदका दुईटा अधिवेशन हुन्छन्, हिउँद र बर्खामा, ती बढीमा दुई दुई महिना हुन्छन्, 4 महिना। सांसदले त्यो 2 महिना अधिवेशन हुँदाखेरिको तलब पुग्छ, संसदमा जान्छ, जनताका मुद्दामा सहभागी हुन्छ। बाँकी 6-8 महिना उसले आफ्नो खेतीपाती गर्ने मान्छे हो भने सांसद खेतीपातीमा जान्छ, पढाउने मान्छे हो भने पढाउन जान्छ, वकिल हो भने वकालत गर्छ, व्यापारी हो भने व्यवसाय गर्छ। मैले त्यहाँ पनि भनेको छु, मैले के भनेको छु भने हामी यस्तो व्यवस्था बनाऊ। समाज परिवर्तनको बारेमा हामी बहस गरिरहेका छौँ, छलफल गरिरहेका छौँ, समाजलाई यो दिशामा ल्याउँ भनेर हामी एउटा बहसको आरम्भ गरेका छौँ। तपाईँका विषयहरूमा, जनताका अधिकारका बारेमा बडो मैले एक वर्षको सवालमा म सबै ठाउँमा दाबी लिएर सुर्खेतको पिपल चौतारामा पनि मैले यही भन्छ, बडो दाबीका साथ तपाईँहरूको प्रतिनिधिको रूपमा जनताको पक्षमा प्रदेश सभामा हामीले बोलेका छौँ। प्रदेश सभामा हामीले तपाईँहरूको आवाज उठाएका छौँ। प्रदेशको कानुनहरू निर्माण गर्ने सवालमा, 17वटा कानुनहरू निर्माण गर्ने सवालमा सायद महत्त्वपूर्ण भूमिका खेल्ने एकजना पात्र म आफू पनि हुँ र हामी तपाईँहरूका अधिकारका बारेमा बडो सचेत छौँ। केही कानुनहरू बनाएका छौँ, ती तपाईँहरूको जिन्दगीमा त्यसले परिवर्तन दिन अलिकति समय लाग्छ। दाजुभाइ दिदीबहिनीहरू, मित्रहरू, हामी यी कुराहरू त्यसै गरिराखेका छैनौँ, हामी यी कुराहरू त्यसै भनिराखेका छैनौँ। सरकार कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्यो, एक वर्षको दौरानमा के भयो भनेर मान्छेहरूले भन्छन्, मान्छेहरूले प्रश्न गर्छन्। एक वर्षको दौरानमा हामीले सरकारलाई बलियो र शक्तिशाली बनाउने काम गरेका छौँ। हिजो सरकार अरू कसैसँग डराउनु पर्थ्यो, सरकार विदेशीसँग डराउनु पर्थ्यो, सरकार माफियाहरूसँग डराउनु पर्थ्यो, सरकार व्यवसायीहरूसँग डराउनु पर्थ्यो। हामीले सरकारलाई बलियो र शक्तिशाली बनाउने काम गरेका छौँ। इतिहासमा पहिलोपटक ठुल्ठुला राष्ट्रिय गौरवका योजनाहरूमा भ्रष्टाचार हुन थाल्यो। शिक्षा सिँचाइ कहिले पुरा नहुने, ठुला आयोजनाहरू कहिले पुरा नहुने, मेलम्ची कहिले पुरा नहुने, भ्रष्टाचार हुने हो। हामीले गम्भीरतापूर्वक चाहिँ के भनेका छौँ भने एउटा बहसको आरम्भ गरेर जुन योजनाहरू पुरा हुँदैनन्, जुन राष्ट्रिय गौरवका योजनाहरूमा ढिलाढाला हुन्छ, ती प्रधानमन्त्री कार्यालयको मातहतमा राख्ने, सिधा प्रधानमन्त्रीले हेर्ने ती योजनाहरू। एउटा शक्तिशाली कामको आरम्भ भएको छ। यो त्यसै भएको छैन। अहिले म बडो दाबीसहित तपाईँहरूलाई के भन्छु भने यो परिवर्तनको नेतृत्व हाम्रो अगुवाईमा हुन्छ, कम्युनिस्टहरूको अगुवाईमा हुन्छ, तर हामी कम्युनिस्टदेखि बाहेकलाई हामी विभेद गर्छौँ भन्यो भने हामी विभेद गर्दैनौँ। यो समाजको पुनर्निर्माण गर्ने हाम्रो दायित्व हो। राजनीतिक दललाई आस्थाका आधारमा हामी विभेद गर्दैनौँ र जनतालाई हामी आस्थाका आधारमा चाहिँ विभाजित गर्दैनौँ। म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यति कुरा राखेर मैले तपाईँहरूलाई आज घोषणा गर्नुभएको बालमैत्री वडाको जुन हामीले घोषणा गरेका छौँ यो अत्यन्त महत्त्वपूर्ण हो र यसको नेतृत्व गरेको म वडा अध्यक्ष हिमोलीजीलाई धेरै बधाई दिन्छु। उहाँहरूका वडाका सबै निर्वाचित जनप्रतिनिधिहरू, यसलाई सहजीकरण गर्ने गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत अन्य वडाका साथीहरू, यसलाई सरोकारवाला सबै सरकारी तथा गैर सरकारी निकायहरू, सामाजिक नागरिक समाजका साथीहरू, शिक्षक विद्यार्थी, तपाईँहरू सबैलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यो एउटा सामाजिक परिवर्तनको अभियान सुरु भएको छ। अघि प्रमुख जिल्ला अधिकारीले तपाईँहरूलाई भन्नुभयो, नेपाल सरकारको प्रतिनिधिको रूपमा प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ र उहाँले के भन्नुभयो भने तपाईँहरू 20 वर्ष नपुग्दै बिहे नगर्नुहोस् छोराछोरीहरूलाई। बालबालिकाहरूले सिक्नुपर्ने कुरा यो हो, 20 वर्ष नपुग्दै कानुनले गर्ने बिहे वर्जित गर्यो। 20 वर्ष नपुग्दा कानुनले अभिभावकले बुझ्ने कुरा पनि यो हो। अहिले म धेरै ठाउँ जाँदा साथीहरू के भन्नुहुन्छ, पहिले पहिले हामी मागी विवाह गर्थ्यौँ 20 वर्षमा, अहिले छोराछोरी आफै 20 वर्षमा स्कुलबाट बिहे गर्छन् भन्नुभयो। विद्यालयका सरहरूले यो कुराको शिक्षा दिनु पर्यो विद्यार्थीहरूलाई तलबाट, अभिभावकहरूले यो कुरा भन्नु पर्यो। केटाकेटीहरूलाई 20 वर्ष नपुग्दै गर्ने विवाह कानुन त त्यो वर्जित छ, त्यो अवैध छ, त्यो गैर कानुनी छ। त्यसकारण तपाईँहरूले छोराछोरीलाई 20 वर्ष पुगिसकेपछि बिहे गर्नुहोस्। 20 वर्ष नपुगेर कसैले बिहे गर्दैछ भने तपाईँ जनप्रतिनिधि साथीहरू भोज खान नजानुहोस्, समयमै चाहिँ सरकारी निकायलाई जानकारी गराउनुहोस्। तपाईँ विद्यालयका प्रोफेसरहरू चाहिँ 18 वर्षको 16 वर्षको छोराछोरीको बिहे हुने, आफू गएर चाहिँ दक्षिणा दिएर चाहिँ भोज खाएर आउने चाहिँ तपाईँहरूले गर्न पाइँदैन। कम्तीमा चाहिँ तपाईँहरूले यो नगर्नु, जनप्रतिनिधि साथीहरूले यो गर्न पाउनुहुन्न। तपाईँहरू त्यस्तो छ भने जानकारी दिनुहोस्। र 16-18 वर्षका छोराछोरीको बिहे गर्नुभयो र 20 वर्ष नपुग्या मलाई निम्तो दिनुभयो भने म पनि आउँदिनँ है, टिका लगाइँदैन।
त्यसकारणले तपाईँले एउटा सामाजिक परिवर्तनको तपाईँहरूले सुरुवात गर्नु छ। महिलाहरूमाथि हुने हिंसा अन्त्य गर्न, छोरीहरूलाई भोलि आफ्नै खुट्टामा उभिने बनाउन, छोरीहरूको भोलि चाहिँ भविष्यहरूलाई चाहिँ सुन्दर बनाउन र उनीहरूको शारीरिक मानसिक अवस्थालाई चाहिँ तपाईँले यदि राम्रो होस् भन्ने चाहनुहुन्छ भने 20 वर्ष मुनिको विवाह गैरकानुनी छ र तपाईँहरूले आज त्यो प्रण गर्नुपर्छ, तपाईँहरूले भन्नुपर्छ समाजमा। यदि त्यो भएछ भने त्यो विवाह बदर हुन्छ र बदर गराउने वातावरण बनाउनुपर्छ। सामाजिक सङ्घ संस्थाका साथीहरूले सरकारसँग एकाकार भएर काम गर्नुपर्छ र उहाँहरूले गरिराख्नु भएको होला, गर्नुभएको छैन भने पनि म एकाकार हुन आग्रह गर्दछु। समाजको विकासको बहस, विकासको कामको हामी एक्लै काम गर्न सक्दैनौँ। बहुपक्षीय एकता जरुरी छ र इन्टिग्रेटेड एप्रोच, एकीकृत प्रणालीमा चाहिँ हामीले काम गर्न जरुरी छ। सरकार, गैर सरकारी संस्था, निजी क्षेत्र, यसको सहकार्य कम्तीमा हामी एकीकृत तरिकाले चाहिँ यो विकासको काम गर्न जरुरी छ। विकासमा चाहिँ एउटै मुद्दामा हामीले चाहिँ काम गर्छौँ भने ती मुद्दामा हामीले सँगै काम किन नगर्ने? आजको कार्यक्रम एउटा यो हो। निर्वाचनका दौरानमा हामीले सङ्घ संस्थाहरूको भूमिका राम्रो नभएका कारणले हामी आफू पनि त्रसित छौँ। गैर सरकारी संस्था महासङ्घका अध्यक्षजी हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूले यसलाई गाह्रो मान्नु हुँदैन। निर्वाचनको दौरानमा केही सङ्घ संस्थाहरूको गतिविधि राम्रो भएन, त्यो हामीले बडो सचेततापूर्वक लिएका छौँ। तर यसको अर्थ सामाजिक सङ्घ संस्थालाई हामी बहिष्करण गर्छौँ कि भन्यो भने हामी गर्दैनौँ। हामी तपाईँहरूलाई सुधारसहित, परिवर्तनसहित यो विकासको, परिवर्तनको र मूल प्रवाहमा हामी सामेल गर्न चाहन्छौँ र समाज रूपान्तरणको दायित्व हाम्रो एक्लै मात्रै होइन र तपाईँ र हाम्रो साझा दायित्व हो। राजनीतिमा पनि समस्या छन्, नभएका होइन। राजनीति शुद्ध भएको र समाजको चाहिँ सामाजिक क्षेत्र विशुद्ध भएको मेरो यो कुरा होइन। राजनीति पनि अशुद्ध छ, यसलाई शुद्ध बनाउने अभियानको हामी नेतृत्व गर्दैछौँ। सामाजिक सङ्घ संस्थामा पनि त्यो समस्या छ भने मलाई साथीहरूले त्यसको अगुवाई गर्नुहुन्छ, त्यो अगुवाई तपाईँहरूले गर्नुपर्छ। त्यसकारणले म तपाईँहरूलाई यो आशा गर्न चाहन्छु, हामी कतै एकीकृत छैनौँ, हामी कतै छुट्टियौँ कि भन्ने चाहिँ काहीँ समस्या छ भने म तपाईँहरूको प्रतिनिधिको रूपमा तपाईँहरूको भावनाको हामी कदर गर्छौँ। तर सँगै तपाईँहरूले पनि के हो भने यो विकास र परिवर्तनको अभियानमा तपाईँहरूले सरकारको सहयोगीको रूपमा सामेल हुनुपर्छ। सरकारको सहयोगीको रूपमा तपाईँहरूको चाहिँ महत्त्वपूर्ण भूमिका छ। यो कुरामा चाहिँ तपाईँहरू कतै समस्या भएका ठाउँमा सचेत रहनुहोला। बुझ्दा त चाहिँ इसारा काफी हुन्छ। मैले साथीहरूलाई यति भन्ने हो, यो सुधारको अभियान तपाईँ र हामी सँगै मिलेर गरौँला। म तपाईँहरूले लिनुभएको यो पहल कदमीको लागि धेरै बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई विकासको मुद्दामा दृढतापूर्वक उभिन अनुरोध गर्छु। गाउँपालिकाका साथीहरूलाई मैले त्यही भनेको छु, धेरै ठाउँमा म माथिबाट भन्दैछु, तिनवटा सरकारहरूले सह अस्तित्वका आधारमा, सहकार्यका आधारहरूमा काम गर्छ। मैले धेरै पहिले भनेको छु, मैले पहिले पहिलेका सार्वजनिक कार्यक्रममा पनि हाम्रो अध्यक्षज्यूलाई मैले एक्लै आएर भन्थेँ, यो विकासका मुद्दाहरूमा बडो सिरियस भएर काम गरौँ, सहकार्यमा काम गरौँ, यो खतरा खुत्रुक पाइप साइप नगरौँ भनेर मैले पहिला भनेको छु सङ्केत, होइन? यो मुद्दामा चाहिँ बडो सहकार्यपूर्वक काम गरौँ, तिनवटा सरकार मिलेर काम गरौँ। के के गरिदिनुपर्छ प्रदेशको सरकारको तर्फबाट हामी आफै तयार छौँ। मैले उहाँलाई भने, अध्यक्षले बडो हृदयतापूर्वक यो क्षेत्रमा काम गर्नुभएको छ र उहाँले प्रदेशसँग अत्यन्त सहकार्य गरेर काम गर्नुभएको छ। त्यस कारणले अहिले पहिले जस्तो त्यो विषय आउँदैन। म त बडो आभारी छु उहाँप्रति, म उहाँलाई धेरै धन्यवाद ज्ञापन गर्छु। यो अभियान यहाँ स्थानीय स्तरमा तपाईँहरूले नै लिने हो। हामी राजनीतिक दलको कोटेरीभन्दा माथि उठ्नुपर्छ विकास गर्न, त्यो अभियानको नेतृत्व गर्न तपाईँ हामी मिलेर काम गरौँ। जिल्ला समन्वयको संयोजकज्यूलाई, प्रमुखज्यूलाई उहाँले विकास निर्माणका काममा जिल्लामा जुन अनुगमन गर्नुभएको छ त्यसको लागि म उहाँलाई हार्दिक धन्यवाद, बधाई र आभार व्यक्त गर्दछु। उहाँहरूको अधिकारको सुनिश्चितता गर्नुपर्ने ठाउँमा हामी पनि एडभोकेसी गरिरहेका छौँ। यति कुराहरू राखेर तपाईँहरू सबैलाई बधाई ज्ञापन गर्दै, यो चिसोमा तपाईँहरूको धैर्यताको लागि तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै, सल्लाह सुझावहरूको लागि सधैँ चाहिँ म खुला छु। सल्लाह सुझावको लागि तपाईँहरूसँग त्यो अपेक्षा गर्दै विकास निर्माणको काममा सामूहिकतापूर्वक जुटौँ भन्दै यो अभियानलाई निरन्तर अगाडि बढाउने शुभकामना सहित प्रदेशको तर्फबाट यो अभियान अगाडि बढाउन केही गर्नुपर्ने भयो भने त्यो गर्ने भावना सहित राजनीतिक पार्टीका साथीहरूले उठाउनुभएका सुझावहरूलाई एकदम गम्भीरतापूर्वक मनन गरिएको कुराको जानकारी गराउँदै म आफ्ना विचार यहीँ अन्त्य गर्न चाहन्छु। धेरै धन्यवाद, नमस्कार।